भनेको जस्तै हामीले 2 बिघा धनी भन्दा पनि 2 बिघा चाहिँ जग्गा पेस गर्नुपर्छ भन्ने अर्थ हो त्यसको। के भन्दाखेरि कुनै पनि एउटा बोरिङले नर्मली 4 इन्चको बोरिङ हामीले गडाइन्छ, त्यसको चाहिँ क्राइटेरिया अथवा त्यसको पेरिफेरी भनेको चाहिँ तपाईँको चाहिँ नर्मली 2 कट्ठासम्म, सरी 2 बिघासम्म उसले भ्याउने हो है। त्यसलाई मध्यनजर गर्दै गरे हामीले। प्लस यो अर्थ होइन कि किसानले 2 बिघा के अरे आफ्नो खेतमा गडाइसकेपछि वरिपरि आफ्नो मात्र होइन अरूको पुग्ने 2 बिघा पनि उसले दिनुपर्ने हुन्छ, किनभने त्यो त सरकारी राहत हो, 85% अनुदान हुन्छ। त्यो अनुदानमा चाहिँ उसले चाहिँ अरू किसानलाई दिन्न भन्न पाउँदैन। ठिक छ, मोटर दिन्न भन्न पायो त्यसले, तर अरू किसानले आफ्नो मोटर युज गरेर पटाउन पाउँछ। यदि त्यस्तो कम्प्लेन आयो, उसले पटाउन दिएन भन्ने कम्प्लेन आयो भने हामीले अब एक्सन लिन पाउँछौँ। त्यसको कन्सेप्टले चाहिँ हामीले 2 बिघा राखेको हो। 2 बिघाभन्दा कम राखेको केसमा चाहिँ धेरै नजिक बोरिङ नै गाडिनु भयो। अर्को भनेको हाम्रो वाटर लेभलको पनि कुरो हुन्छ। यदि 2 बिघाभन्दा नजिकै वाटर के अरे बोरिङ गाड्न थालियो भने बिस्तारै वाटर लेभल घट्दै पनि जान्छ, पछि 1-2 वर्षपछि बोरिङ सुक्दै पनि जान्छ। अहिलेको केसमा पनि भएको अलिकति प्रब्लम त्यही पनि हो, धेरै बोरिङ गडाइसकेपछि तपाईँको वाटर लेभल नै घट्दै जान्छ। त्यही भएर पनि हामीले चाहिँ 2 बिघा राखेको हो, अथवा यो कार्यविधिमै उसले 2 बिघै भनेर राखिदिएको छ, हामीले मात्र नभएर पनि त्यो हो केस खास। के छ भन्दाखेरि यहीँ पनि छ तपाईँको संशोधितमा चाहिँ सिर्फ हामीले 2 बिघाको लाल पूर्जा, यसमा पनि हामीले भनेको छैन एउटै किसानको 2 बिघा भनेर हामीले भनेको छैन। सिर्फ उनीहरूले के भनेको छन् भने कम्तीमा 2 बिघा जग्गा धनी पुष्ट्याइ भएको प्रतिलिपि अथवा लाल पूर्जा मात्र भनेर भनेको छौँ। एउटै किसानको हामीले 2 बिघा भनेर मागेको छैनौँ है, फर्ममा पनि हाम्रो त्यस्तै छ। र हामीले यो स्थानीय तह र तिरोतिरोको चाहिँ हिजोबाट हटाएको छौँ। यसमा चाहिँ अलिकति किनभने एक हप्ताको मात्र सूचना, एक हप्ताकोले मात्र फेरि स्थानीयमा पनि जाने, तिरो तिर्दा पनि भिडभाड हुने, अप्ठ्यारो हुने भएर एक महिनाको भए मिल्थ्यो। अब हामीले इमर्जेन्सी केसमा चाहिँ धान जोगाम भनेर चाहिँ सुचाएको सूचना हो। त्यसै कारणले यो दुईवटा चाहिँ हटाइएर आज चाहिँ के राखिएको छ हिजोबाट भने जग्गा धनीको विवरण मात्र राखिएको छ 2 बिघाको, यो चाहिँ हटाइएको छ।
भनेपछि वडा कार्यालय अनि पालिकाको चाहिँदैन।
चाहिएन अहिले चाहिएन, तिरोतिरोको पनि चाहिएन, किनभने थोरै टाइम भएर अहिले किसानलाई गाह्रो हुने भएर यो चाहिँ हामीले हटाइदियौँ।
यो प्रश्न मैले किन सोध्न स्थायी
हजुर, त्यसैको लागि नै हाम्रो चाहिँ कम्प्लेन आयो भनौँ, अब थाहा भएपछि, किन पहिलेको प्राय के अरे हाम्रो ऊ प्याटर्न त्यही थियो, अहिले चाहिँ राख्यौँ। एक दिनमै त्यस्तो प्रब्लम आयो भनेपछि हामीले स्थानीय तह वडाको पनि हटायौँ र तिरोतिरको झनै झन्झट हुन्छ, त्यही भएर एक हप्ताको लागि चाहिँ भनेर हटाएर हामीले एउटा मात्रै राखेको अहिले चाहिँ।
भनेपछि जग्गा धनीको प्रमाणपत्र हुनु पर्यो
जग्गा धनीको प्रमाणपत्र हुनुपऱ्यो, उनीहरूको नागरिकता हुनुपऱ्यो र हामीले के अरे एउटा चाहिँ फर्मको प्याटर्न हुन्छ 2 पेजको, त्यो हुनुपऱ्यो। त्यति 4वटा कागज भयो हाम्रो अहिले।
अनि दस्तुर अलिक
दस्तुर चाहिन्छ, दस्तुर भनेको फ्री अफ कस्ट हो, दस्तुर हामी कहिले पनि लिँदैनौँ।
जस्तो कि यो 85% छ अनुदान होइन, 85%मा कृषकले कति तिर्दिनु पर्ने हो?
85% यस्तो हो, टोटल 100% जति नै उनीहरूले गडाउँछ नि, देफ त एउटै हुँदैन, 250 पनि हुन्छ, 300 नि हुन्छ, 150 नि हुन्छ, कतिमा उनीहरूको पानी आउँछ। जति टोटल कस्ट लाग्छ त्यसको चाहिँ 85% कार्यालय अथवा सरकारले बेहोर्छ भनौँ, 15% चाहिँ स्वयं किसानले बेहोर्ने हो। जस्तै 1 लाख लाग्यो भने टोटल तपाईँले 15,000 कृषकले बेहोर्ने भयो, 85 लाख चाहिँ कार्यालयबाट किसानको खातामा भुक्तानी हुने भयो। यहाँ पनि होइन, किसानको खातामै भुक्तानी हुन्छ तपाईँको गर्दा चाहिँ त्यो हो। उसले पाउँछ, म बुझाउँछु है तपाईँलाई यसको केसमा। यो हामीले जुन सूचना निकाल्यौँ यो के भयो भन्दाखेरि रेड लिस्टमा पहिले पब्लिस भएर आएको हो। यो खास कार्यक्रम हुने भनेको दसैँपछिलाई हो, खासमा हुने थियो, खास यसमा बजेट विनियोजित भएर आइसक्यो। तर अहिले चाहिँ प्रदेश सरकारले के गर्यो भन्दाखेरि इमर्जेन्सीको लागि जसरी नै के अरे बोरिङ त गडाउनु पऱ्यो। अहिले चाहिँ के भनिदियो उसले भन्दाखेरि यही शीर्षकबाट बजेट युज गरेर बोरिङ गाड पर्सा जिल्लाको भरिन्छ। यो जति नै कार्यक्रम आयो रेड बुकमा पहिले पब्लिस भएर आएको हो, हामीले छुट्याएको होइन यसलाई। अनि अहिले चाहिँ एकैचोटि बजेट चाहिँ छुट्याउन गाह्रो हुने भएर यो त विनियोजित भइसकेर आएको बजेट हो, यही रकमबाट चाहिँ खर्च गर भनेर उसले बोरिङ गडा भनेको एक हप्तामा। दसैँ पछाडि अर्को आउँछ, अब आउँछ आउँदैन कतिको आउँछ त्यो फरक हो, आउन चाहिँ आउँछ भनेको छ उसले होइन। यो भएको चाहिँ के भएको भन्दाखेरि रेड लेभलमा रेड बुकमा चाहिँ आइसक्यो, उताबाट रेड बुकमा आइसकेपछि अब बजेट त कतैबाट त हामीले किसानलाई बोरिङ गराइसके कसैबाट त विनियोजित गरेर त गर्नु पऱ्यो, त्यसको लागि मात्रै यो बजेट युज गरेको हो। अनि जति नै रेड बुकमा आएको यो जति नै पर्सा जिल्ला अथवा चाहिँ यो वडा छुट्याएर आएको छ, यो चाहिँ सम्बन्धित त्यहीँकोबाट भुक्तानी हुने गरेर त्यहीँकाले हाल्न पाए। यो बाहेक अरू जति छ भनेको जुन पर्सा जिल्लाभरि भनेर एउटा निकालेको छ, यसमा चाहिँ अलिक धेरै रकम छ हो, त्यो बाहेक अर्को चाहिँ सबै पर्सा जिल्लामा पऱ्यो। भनेपछि पर्सा जिल्ला सबै समावेश चाहिँ हुने भयो। भुक्तानी हुँदा मात्र हामीले चाहिँ सहजको लागि चाहिँ सम्बन्धित वडामा छ भने त्यहीँबाट भुक्तानी गर्ने तरिकाले र अरू त्यो बाहेक अन्तको चाहिँ पर्सा जिल्ला समग्र हुने तरिकाले भुक्तानी। अहिले चाहिँ भुक्तानीको पेमेन्टको लागि मात्रै सजिलो बनाएको हो, खास त्यस्तो भएर आएको हो। खास पाउनुहुन्छ सिर्फ हामीलाई नाता खुल्नु पऱ्यो। जस्तै तपाईँको नागरिकतामा तपाईँको बुबाको नाम हुन्छ, स्वाभाविक हुन्छ, अनि तपाईँको जग्गा धनी बुबाको नाम छ भनेपछि त त्यहीँबाट थाहा हुने भयो तपाईँ बुबा हो, सकियो।
स्वाभाविक छ।
सिर्फ हामीले मन्जुरीनामा खोज्ने भनेको नाता नखुलेको केसमा, मम्मीको परेन, बुवाको परेन, दाजुभाइको परेन, किनभने दाजुभाइको र तपाईँको केसमा पनि दुवैकोमा चाहिँ बुवाको नागरिकता हुन्छ। तर तपाईँले छिमेकीको केसमा तपाईँको हुँदैन नि। सिर्फ हामीलाई चाहिँ नाता चाहिँ खुल्नु पऱ्यो क्या, त्यो कसको जग्गा हो नाता खुल्नु पऱ्यो। नाता नखुलेको केसमा मात्र बल्ल हामीले के माग्यौँ भने मन्जुरीनामा माग्यौँ। छिमेकीले त दिएको होइन त थाहा त पाउनु पऱ्यो नि। हो, त्यसको लागि चाहिँ हामीले मन्जुरीनामा खोज्यौँ। मन्जुरीनामा नि कम्प्लेक्स गराएको छैनौँ, हामीले फर्ममै छ, फर्ममै साइन गराइदिए भइहाल्छ, त्यस्तो गर्नुपर्ने छैन। फर्म एकजनाको नाममा भर्छ, तर लाल पूर्जा 2 बिघा चाहियो, 2 बिघा चाहिँ चाहियो। तर जो 10 बिघाको जस्तै 10 कट्ठाको लाल पूर्जा भएको थियो उसले चाहिँ पछाडिको फर्ममा स्वीकृति चाहिँ दिनु पऱ्यो। यो कार्यक्रमको लागि मैले पनि यसमा स्वीकृति दिएको छु भनेर साइन चाहिँ गरिदिनु पऱ्यो। किन भन्दाखेरि फर्मको पछाडि भनेको आफ्नो फर्मेट छ, त्यसमा गरिदिनु चाहिँ पऱ्यो। के थाहा तपाईँले फोटोकपी मात्रै गरेर ल्याउनु भयो कि उसले स्वीकृति नदिए पनि त हुनसक्छ, त्यसको स्वीकृति चाहिँ चाहियो त्यो भनेको।